मान्य मन्त्रीज्यूले चाहिँ ठेकदारलाई खुट्टा भाँच्नु भन्ने आदेश दिनुभएको थियो, त्यो कानुन बमोजिम थियो कि थिएन? कुन दाहिने खुट्टा भाँच्नुपर्ने हो कि देब्रे खुट्टा भाँच्नुपर्ने, त्यो पनि अलिकति प्रश्न आएन। त्यो मान्य मन्त्रीको हैसियतबाट दिन मिल्ने खालको आदेश हो कि होइन मन्त्री भएर, यो बारेमा पनि अलिक प्रष्ट आएन। अनि अर्को कुरा, ठेकदारलाई चाहिँ मन्त्रालयमै बोलाएर चाहिँ धाक धम्की दिने, गाली गलोज गर्ने र अनि चाहिँ थर्काउने कुरा त्यो कानुन बमोजिम थियो कि थिएन, त्यो पनि अलिक प्रष्ट मन्त्रीज्यूले भनिदिनु भयो भने हामी आभारी हुन्छौँ।
अघि ऐनबहादुर महतले भनेको कुरा दुर्गममा बजेट नछ ठेकेदार थर्काएको भन्ने कुरा गर्नुभयो। मैले इन्टेन्सन त्यो होइन, इन्टेन्सन काम गरोस् भन्ने हो, नितान्त काम गरोस् भन्ने हो। काम गरेनन् उहाँहरूले, काम गर्नु भएन हामीले रद्द गर्नु पऱ्यो नि टेन्डर। रद्द भयो भने त उहाँहरूको त 3-7 पुस्ते सकिन्छ, किनभने ब्याङ्क ग्यारेन्टी थुत्छ, ब्याङ्क ग्यारेन्टी फोर्स लोन हुन्छ, त्यो जसरी नै भुक्तानी गर्नुपर्छ। फेरि बाँकी कामको लागि असर उपल गर्छ। फेरि उनीहरूको भएको सम्पत्ति भनेको उहाँहरूले ब्याङ्क ग्यारेन्टी रिलेसनको अथवा बिजनेसको आधारमा पनि लिएको हुनसक्छ, धितो नहुनसक्छ। त्यो केसमा ब्याङ्कलाई गाह्रो पर्छ। एउटा हाम्रोलाई काम गर्ने एउटा कम्पनी त कम भयो नि त। हामीलाई कसैलाई पनि त्यो एकचोटि जस्तो 5 करोडको प्रोजेक्ट कसैले गरिरहेछ भने उसको त्यो मिड क्लास कन्ट्र्याक्टर अथवा थोरै सानो कन्ट्र्याक्टरहरू हो उनीहरू चाहिँ, उहाँहरूले 5 करोडको प्रोजेक्ट रद्द भयो भने त सरकारले त असुल उपर गर्छ नि, सबै जफत गर्छ नि त। अब त्यो कारणले गर्दा उहाँहरूलाई फेरि उठ्न असजिलो होला भन्ने हुन्छ। त्यही भएर त्यो कुरा बुझेको भएर हामीले अब त्यो उहाँहरूलाई चाहिँ बढीभन्दा बढी दबाब दिएर भए पनि काम गराउन खोजेको, त्यति हो उद्देश्य, त्यही हो उद्देश्य भनेको चाहिँ कसैलाई गाली गर्न मनै छैन नि, काम गर्दै सुरु सुरु खुरुखुरु काम गरिदिनु भयो भने त हामी चुपचाप लाएर बस्छौँ नि, खुसी हुन्छौँ। त्यो आशा यति हो, त्यसरी हो, हामीलाई उहाँहरूलाई बचाउनको लागि नै त्यस्तो गरे हो। हजुर होइन, हजुरको भने होइन, खुसबु ओलीको भन्दै थिएँ, म 2 नम्बरमा छु बल्ल।
नेपाल पानी जहाज कार्यालयलाई 2 करोड 91 लाख छुट्याइएको रहेछ। यो पानी जहाज कार्यालयको औचित्य के होला?
माननीय हर्क राईले प्रश्न गर्नुभएको थियो पानी जहाज कार्यालयको औचित्य के हो भनेर। अब पानी जहाज कार्यालय खासमा अहिलेसम्म त्यस्तो खासै उपलब्धि नभएको कारणले गर्दा त्यो प्रश्न आयो। अहिलेसम्म उपलब्धि नदेखिएको कारणले गर्दा आयो, तर हामीले धेरै गर्न सकिन्छ। हाम्रो ठुलो खोला नलाहरू छ, हामीले ट्राई चाहिँ गरौँ, हामीले बजेट दुरुपयोग नगरौँ। अब जति हामीले गर्न सकिन्छ पानी जहाज वाटर ट्रान्सपोर्टेसनमा पनि केही काम गरौँ भन्ने नै छ र सुरु भइसकेको छ र कार्यक्रमहरू पनि बनिसकेका छन्। अब कार्यान्वयन इफेक्टिभली गर्न प्रयास गर्छौँ। यदि मलाई लाग्छ हुन्छ होला, सकिन्छ हामीले गर्न। ठुलो ठुलो खोलाहरू पनि छ। हामीले पानी जहाज भनेको समुद्रैसम्म जान नसके पनि हामीले अब पानी मिनी पानी जहाज भनौँ, अब नेपालैभित्र हामीले त्यसलाई चाहिँ केही न केही हामीले त्यसलाई गर्छौँ। मेट्रोको प्लानिङ के छ भन्नुभएको थियो, अहिले भर्खरै एउटा डिपिआर निकालेको थियौँ, तर त्यो 27 किलोमिटर मात्रै भएको कारणले गर्दा त्यसलाई चाहिँ स्थगित गर्ने निर्णय गरेको छौँ र अहिले चाहिँ थानकोटदेखि धुलीखेलसम्मै।
यसको मापदण्ड के हो? राजसभाले जित्नुपर्ने हो कि अरूले जितेका ठाउँमा पनि बजेट जान्छ, यो पनि भनिदिनु पर्ला।
भनेको हिजोको केसमा यो भद्रगोल कसरी भयो?
डाडुपुने हुनेहरू आफू र आफ्नालाई थालाभरि र डाडुपुने नहुने र पहुँच नहुनेलाई चुइने टपने बिलिने दाल नहोस्। धन्यवाद।
सरकारले रणनीतिक महत्त्व भन्ने शब्द प्रयोग गर्दा त्यसको मापदण्ड के के हुन्? उल्लेख गरिएका सडक तथा द्रुत मार्गहरू कुन आधारमा रणनीतिक हुन्? स्पष्ट पारिदिनु हुन अनुरोध गर्दछु।
बस्सले घाम पनि छोइन्छ भन्थे होलान्, मिल्ने भए हावा पनि छिटो हाल्थे होलान्, पानी छोइन्छ भन्नेहरूले मन्त्रीज्यू स्वच्छ खानेपानी आयोजना अन्तर्गत केही जिल्लामा ग्रामीण क्षेत्रमा धारा, कुवा, इनार दलित र गैर दलितका लागि बेग्ला बेग्लै बन्दा रहेछन्, यसपालि कस्तो योजना छ?
पुराना पुलहरू, रुग्ण पुलहरू।
मान्य सदस्यलाई माइक दिनुहोस्।
वैकल्पिक राजमार्ग यदि एकदम इम्पोर्टेन्ट बाटो हो भने छुटेको छ भने मन्त्रालय आउनु होला, यदि छैन भने त्यो आउँछ है, त्यो बजेटमा हाल्नु होला।
सम्माननीय सभामुखज्यू, माननीय मन्त्रीज्यूलाई एउटा प्रश्न छ। प्रस्तावित पूर्व पश्चिम विद्युतीय रेलमार्ग प्रभावित जग्गा धनीहरूले अधिग्रहण गरिएको जग्गाको मुआब्जा नदिने भए उचित क्षतिपूर्तिसहित जग्गा फुकुवा गरिदिन माग गरिरहेका छन्। झापा मोरङ सुनसरीका 5000 भन्दा बढी कित्ता अधिग्रहण भएको छ। 4 वर्षदेखि भौतारिएका जग्गा धनीहरूले अब मुआब्जा पाउँछन् कि क्षतिपूर्ति? मन्त्रीज्यूबाट जवाफ आओस्। धन्यवाद।
मान्य सदस्य खुसबु ओली।
मान्य सभामुख महोदय, मन्त्रीज्यूलाई मेरो प्रश्न चाहिँ विगतका परम्परागत बजेटहरूभन्दा यस बजेटले भौतिक पूर्वाधार क्षेत्रमा कस्तो गुणात्मक र संरचनागत पोलिसी डिपार्चर गरेको छ? आयोजना व्यवस्थापन समयमै सम्पन्न गर्ने संस्कृति तथा निर्माणको गुणस्तर सुनिश्चित गर्ने दिशामा यस बजेटले अवलम्बन गरेका एक वा दुई प्रमुख संरचनागत सुधारहरू, स्ट्रक्चरल रिफर्म्सहरू के हुन्? र तपाईँले धेरै सडक तथा द्रुत मार्गहरूलाई रणनीतिक महत्त्वका आयोजना भनेर उल्लेख गर्नुभएको छ। सरकारले रणनीतिक महत्त्व भन्ने शब्द प्रयोग गर्दा त्यसको मापदण्ड के के हुन्? उल्लेख गरिएका सडक तथा द्रुत मार्गहरू कुन आधारमा रणनीतिक हुन्? स्पष्ट पारिदिनु हुन अनुरोध गर्दछु।
मान्य सदस्य रमेश कुमार मल्ल।
सामान्य सभामुख महोदय, मान्य मन्त्रीजीले आफ्नो विषय राख्दा भन्नुभयो कि अहिले बजेट जति भए पनि आयोजनामा पछि बहुवर्षीय गर्दाखेरि त्यो म्यानेज गर्न सकिन्छ भन्नुभयो। त्यसको पनि बहुवर्षीय ठेक्का प्रक्रियाको सडकमा पनि आफ्नै मापदण्ड छ। उहाँले त्यो कसरी सक्नुहुन्छ, अहिले कि त त्यसलाई उहाँहरूले सुधार गर्नुभएको छ या बदल्नु भएको छ, यो कुरा जिज्ञासाको रूपमा राख्न खोजेँ। दोस्रो कुरा, एउटा कुरा मान्यज्यूसँग मन्त्रीज्यूलाई मैले सामान्य सभामुख मार्फत भन्न खोजेको, रोल्पा सिमेन्ट रोल्पामा सञ्चालित छ र त्यसको लागि त्यसको पहुँच मार्ग भनेको कपुरकोट, सल्यानको कपुरकोट हुँदै निगालपानीको बाटो हो। त्यो धेरै ठुलो क्रोनिक समस्या छ। जनताहरू लामो समयदेखि आन्दोलन गरिराख्नु भएको छ। यो कुरा मान्यज्यूलाई राम्रोसँग जानकारी पनि छ। तर यसपालि रातो किताबमा त्यो सडक नपर्दाखेरि त्यो क्षेत्रका जनता फेरि आन्दोलनमा जाने स्थितिमा पुगेका छन्। यसको बारेमा जवाफ चाहियो। धन्यवाद।
मान्य सदस्य गोपाल शर्मा।
सम्माननीय सभामुख महोदय, म मन्त्रीज्यूलाई एउटा प्रश्न गर्न चाहन्छु। खास गरी एकदम महत्त्वपूर्ण आयोजनाहरूमा पनि दायित्वभन्दा एकदमै कम रकम विनियोजन गरिएको छ। यस्तोमा आवश्यकतालाई कसरी सम्बोधन गरिन्छ? जस्तो अहिले पनि डोल्पा सडक खास गरी भेरी करिडोरमा 35 अरब घाटा छ दायित्वभन्दा, र रुकुम पश्चिमको खण्डमा 50 करोड घाटा छ, दायित्वभन्दा कम छ। त्यस्तोमा कसरी सम्बोधन हुन्छ नयाँ आवश्यकतालाई जोड्नलाई? मैले यति भने, धन्यवाद।
मान्य सदस्य मनमाया विक।
सम्माननीय सभामुख महोदय, मन्त्रीज्यू, बस्सले घाम पनि छोइन्छ भन्थे होलान्, मिल्ने भए हावा पनि छिटो हाल्थे होलान्, पानी छोइन्छ भन्नेहरूले मन्त्रीज्यू स्वच्छ खानेपानी आयोजना अन्तर्गत केही जिल्लामा ग्रामीण क्षेत्रमा धारा, कुवा, इनार दलित र गैर दलितका लागि बेग्ला बेग्लै बन्दा रहेछन्। यसपालि कस्तो योजना छ? सुरक्षित आवास कार्यक्रम अन्तर्गत कति दलितहरू यसपालि समेटिनेछन् र सघन दलित बस्तीमा आयोजना पेस गरेको कुनै पनि परेन, यसपालि त्यस्ता ठाउँमा योजनाहरू केही छैनन्, मन्त्रीज्यू बताइदिनुहुन्छ भन्ने आग्रह गर्दछु।
मान्य सदस्य हर्कराज राई।
मेरो प्रश्न छ, यो नेपाल पानी जहाज कार्यालयलाई 2 करोड 91 लाख छुट्याइएको रहेछ। यो पानी जहाज कार्यालयको औचित्य के होला? जलमार्गको लागि 1 लाख मात्रै पैसा राखिएको रहेछ, यसलाई बढाउनुपर्छ होला बरु त्यो माथिको तल झारेर। र सुझाव दिन चाहन्छु मन्त्रीज्यूलाई, नेपाल सरकारलाई, यो प्रत्येक जसो चाहिँ नि देशको क्यापिटल सिटीमा चाहिँ मेट्रो हुँदो रहेछ, हाम्रो देशमा पनि मेट्रोको परिकल्पना गरौँ। यो प्राइभेट कारहरू किन्दै लाने अनि तपाईँको चाहिँ नि सडक विस्तार गर्दै जाने अनि फेरि घर भत्काउँदै जाने, यो चलनको चाहिँ अन्त्य गर्नुपर्छ। अहिले ट्राफिक जाम पुरै भइराखेको छ रिङ रोडमा पनि, त्यसतर्फ ध्यान दिनुपर्छ होला। र सिसडोलको सेनिटरी ल्यान्डफिल साइटको अवस्था के छ, यो बारेमा पनि उहाँले उत्तर दिनुहुन्छ होला। धन्यवाद।
मान्य सदस्य बदन कुमार भण्डारी।
सभामुख महोदय, मान्य मन्त्रीज्यूले मापदण्डको एउटा शब्द अस्त्र फाल्नुभयो। त्यो मापदण्ड के हो त्यो हामीलाई पनि जानकारी हुनु पर्यो। मैले साबिक सिमथली बेक्सिमले वाफल जोड्ने सडक, काभ्रे पलाञ्चोक र सिन्धुपाल्चोक जोड्ने सडक टिपाएको थिएँ, त्यो कसरी मापदण्डमा परेन? पनौती 11मा अहिले पनि काठको पुल छ, सयौँजना सयौँ गाडी दैनिक त्यहाँ हिँड्छ, त्यो मापदण्डमा किन परेन? आज त्यस्ता धेरै प्राथमिकता 600मा जम्मा 6वटा योजना प्राथमिकता गरेर पठाइएको थियो, त्यो मापदण्डमा परेन। अर्को कुरा 200वटा पुल चाहिँ अझै राख्न बाँकी छ भन्नुभएको छ, त्यसमा पर्ने सुनिश्चितता मन्त्रीज्यूले कसरी गरिदिनुहुन्छ? र सँगसँगै 15वटा कार्यालयलाई 10-10 करोडको दरले झन्डै 150 करोड रकम चाहिँ मातहतको कार्यालयमा छ भन्नुभएको छ। अन्त्यमा म एउटा कुरा के व्यक्त गर्छु भने डाडुपुने हुनेहरू आफू र आफ्नालाई थालाभरि र डाडुपुने नहुने र पहुँच नहुनेलाई चुइने टपने बिलिने दाल नहोस्। धन्यवाद।
मान्य सदस्य हरिप्रसाद भूषाल।
सम्माननीय सभामुख महोदय, मन्त्रीज्यूको शालीन प्रस्तुति सुन्न पाइयो, असाध्यै गजब लाग्यो। तर मैले हिजो पनि भनेको थिएँ, सिङ्गल लेन भएका सडकहरूलाई चाहिँ जिल्ला जोड्ने सडकहरूलाई चाहिँ 3 वर्षमा सम्पन्न गर्छौँ भन्ने कुरा गर्नुभएको छ। मैले अर्घाखाँची जोड्ने सडकको कुरा गरिरहेको छु। अर्घाखाँची जोड्ने सडकमा जुन अर्घाखाँचीदेखि सदरमुकाम के अरे गोरुसिंगे जोड्ने सडक छ, त्यो सडक सिङ्गल लेन पनि नभएको स्थिति छ कि एउटा बस पनि एउटा गाडी पनि सामान्य सहज रूपमा पार हुन सक्ने स्थिति छैन। त्यहाँ असाध्यै कम बजेट विनियोजन हुँदाखेरि निकै दुःख लागेको छ। त्यसमा चाहिँ अलिकति ध्यान दिनु पर्ला। अनि हाम्रो सम्भावना भनेकै कृषि पर्यटन र धार्मिक पर्यटनमा हो। यस वर्ष अर्घाखाँचीमा धार्मिक पर्यटनको क्षेत्रमा बजेटले थाहै पाएन, कृषि पर्यटन पनि थाहै पाएन। अर्घाखाँचीमा वार्षिक करोडौँ सुन्तला बेच्ने अर्घाखाँचीको सिमले भन्ने गाउँ छ, त्यहाँ बाटोको अभावले गर्दाखेरि हरेक वर्ष किसानहरूले घन्टौँसम्म सुन्तला बोक्नुपर्ने स्थिति छ। त्यो बाटो विनियोजन गर्नको लागि आग्रह गरेका थिएँ, त्यतातिर सुनवाई भएन। धन्यवाद।
मान्य सदस्य भरत प्रसाद पराजुली।
सम्माननीय सभामुख महोदय, म माननीय मन्त्रीज्यूलाई मेरो सानो प्रश्न छ। मैले अरनिको राजमार्गको सन्दर्भमा धुलीखेलदेखि बाह्रबिसेसम्मको खण्ड असाध्यै जीर्ण छ र त्यसलाई चाहिँ 4 लेनको बनाउनु पर्छ भनेर धेरै पटक अनुरोध पनि गरेको थिएँ र त्यसै गरी खरीढुङ्गासम्म जाने एउटा वैकल्पिक बाटो बालका तौथली खरीढुङ्गा सडकको लागि पनि एउटा चरीकोट जाने वैकल्पिक सडक पनि हो, यसको लागि पनि ध्यान पुर्याउनको लागि आग्रह गरेको थिएँ। र त्यो साथसाथै हामीलाई सहरी विकास मन्त्रालयमा बोलाइएर टिपाइएका आयोजनाहरू अझै पनि पर्न सक्ने झिनो आशा मन्त्रीज्यूको प्रस्तुतिबाट बाँकी रहेको हुनाले यस सन्दर्भमा अझ स्पष्ट पारिदिनको लागि आग्रह गर्दछु। धन्यवाद।
मान्य सदस्य पुष्पराज कँडेल। मान्य सदस्य पुष्पराज कँडेल।
हजुर, सम्माननीय सभामुख महोदय, बर्खा लाग्यो, यो पृथ्वी राजमार्ग चाहिँ धेरै जोखिममा पर्छ। त्यसको पारिपट्टिबाट वैकल्पिक राजमार्ग बनाउने भनेर धेरै पहिलेदेखि योजनाहरू बनेको थियो। अहिलेको भौतिक पूर्वाधार मन्त्रालयले यसमा केही योजना बनाएको छ कि भन्ने एउटा। दोस्रो, पुराना पुलहरू जुन चाहिँ अब यो रुग्ण भएर बसेका छन् तिनीहरूका सन्दर्भमा धेरै 8-10 वर्ष त्यहीँ बसिरहेका पुलहरू पनि छन्, तिनीहरूका सन्दर्भमा के छ, कसरी जाँदैछ। तेस्रो, बुढीगण्डकी आयोजनाको कारणले गर्दा मध्यपहाडी लोकमार्गको धादिङको खण्ड चाहिँ अहिले पनि रोकिएर बसेको छ। त्यसमा नयाँ अलाइनमेन्ट बनाउनु पर्ने आवश्यकता छ, त्यसमा के भइरहेको छ यसै बारेमा क्लियर गरिदिनुहुन्छ कि भनेर।
मान्य सदस्य ऐनबहादुर महर।
सभामुख महोदय, मान्य मन्त्रीज्यूलाई धन्यवाद। भौतिक पूर्वाधारको विकास खासमा रिमोट एरियातिर, दुर्गम क्षेत्रतिर बढी आवश्यक हुन्छ, तर बजेटमा त्यस्तो देखिएन। दुर्गममा प्रशस्त मात्रामा भौतिक पूर्वाधारमा बजेट गएको छैन। मेरो जिल्ला बझाङमा खोर्पे चैनपुर, त्यसै गरी चैनपुर ताक्लाकोट, त्यसरी खुटिया दिपाइल चैनपुर, यी सडकहरूमा किन बजेट छुट्याउन कन्जुसाइ गरियो अथवा मेरो जिल्ला बझाङमा बजेट नछुट्याउनु पर्ने कारण चाहिँ के हो? म मन्त्रीज्यूलाई त्यो सोध्न चाहन्छु कि यसको मापदण्ड के हो? राजसभाले जित्नुपर्ने हो कि अरूले जितेका ठाउँमा पनि बजेट जान्छ, यो पनि भनिदिनु पर्ला। अर्को कुरा चाहिँ मान्य मन्त्रीज्यूले चाहिँ ठेकदारलाई खुट्टा भाँच्नु भन्ने आदेश दिनुभएको थियो, त्यो कानुन बमोजिम थियो कि थिएन? कुन दाहिने खुट्टा भाँच्नुपर्ने हो कि देब्रे खुट्टा भाँच्नुपर्ने, त्यो पनि अलिकति प्रश्न आएन। त्यो मान्य मन्त्रीको हैसियतबाट दिन मिल्ने खालको आदेश हो कि होइन मन्त्री भएर, यो बारेमा पनि अलिक प्रष्ट आएन। अनि अर्को कुरा, ठेकदारलाई चाहिँ मन्त्रालयमै बोलाएर चाहिँ धाकधम्की दिने, गाली गलोज गर्ने र अनि चाहिँ थर्काउने कुरा त्यो कानुन बमोजिम थियो कि थिएन, त्यो पनि अलिक प्रष्ट मन्त्रीज्यूले भनिदिनु भयो भने हामी आभारी हौँ।
मान्य सदस्य यज्ञबहादुर बोगटी।
सम्माननीय सभामुख महोदय, मन्त्रीज्यूलाई मेरो स्पष्टीकरण र प्रश्न सोध्न चाहन्छु। अछाम जिल्लाको रब भैरवस्थान तुल्चा चिल्तडा भानाकोट कालेकाँडा खुलालु हिल्सा सडक विगतमा अगाडि बढ्दै गरेको थियो, काम हुँदै गरेको थियो, लगभग 12 करोड रुपियाँ खर्च त्यसमा सरकारको भइसकेको छ। अहिले पनि केही ठाउँमा ट्र्याक ओपन गर्न बाँकी छ र डिपिआर पनि सडक विभागले गरेको छ र त्यो सडक बन्छ कि बन्दैन मन्त्रीज्यूबाट स्पष्टीकरण चाहन्छु। त्यसै गरिकन चिसापानी जङ्गलघाट मगलसिंह सडक धेरै लामो समयसम्म पनि बन्न सकिरहेको छैन र यस अन्तर्गत सुर्खेत खण्डको सडक स्तरोन्नति कारपत्रे यो वर्षमा हुन्छ कि हुँदैन मन्त्रीज्यूसँग प्रश्न गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य खड्ग शाही।
सम्माननीय सभामुख महोदय, मैले त हाम्रा भूगोल नचिनेका, जिल्ला नचिनेका र आफ्नो मन्त्रालय अन्तर्गत कार्यालय कहाँ पर्छ भन्ने थाहा नपाएका मन्त्रीज्यू हुनुहुन्छ कि जस्तो लागिरहेको छ। मेरो मुगु जिल्ला गमगढी नाक्चे लाग्न परियोजना भन्ने एउटा स्थापना भएको छ। यो लगभग करिब करिब 14-15 वर्ष भइसक्यो। त्यो अहिले त्यो अफिसलाई एक रुपियाँ पनि बजेट छुटिएको छैन। यसको बारेमा म मन्त्रीज्यूको जवाफ चाहन्छु। र अर्को कुरा, जुन कर्णाली राजमार्ग छ, नाक्चे लाग्न के अरे नागम गमगढी राजमार्ग छ, यो 14 वर्ष 69 सालमा त्यहाँ स्थापना भयो, के अरे ट्र्याक ओपन भएको हो। अहिलेसम्म जम्मै 6 किलोमिटर बाटो मात्रै पिच भएको छ। र यदि हेर्ने हो भने यो सम्पूर्णसम्म अझै बाँकी 83 किलोमिटर छ। 83 किलोमिटर पिच गर्नका निम्ति 206 3 वर्ष लाग्ने रहेछ। यस कारण यसको बारेमा पनि अहिले मन्त्रीज्यूको जवाफ चाहन्छु, के गरिराख्नु भएको छ, के सोचेर बनाइराख्नु।
मान्य सदस्यहरू, अब मान्य पूर्वाधार विकास मन्त्री सुनिल लम्साललाई उक्त स्पष्टीकरणहरूको सम्बन्धमा स्पष्ट पार्न अनुमति दिन्छु। मन्त्रीज्यू एकैछिन। मान्य मन्त्रीज्यू एकैछिन। मान्य सदस्य बलावती शर्मा।
माननीय मन्त्रीज्यू, मध्य पहाडी लोकमार्गको 142 किलोमिटर बागलुङ खण्डमा पर्छ र त्यसको अक्षते घोडाबान्ने खण्डमा जनताले धेरै शास्ति भोगेका छन्, त्यो कहिले बन्छ म सोध्न चाहन्छु। त्यस्तै एक्जिम ब्याङ्क लगानीमा भीमगिठेदेखि प्युठान जोड्ने सडक अहिलेसम्म किन बन्न सकेको छैन? त्यस्तै मन्त्रीज्यूले भनेको नदेखिएको भनेको बजेट कस्तो हो र टेन्डरमा पैसा आउँछ भनेको छ, त्यो कसरी आउँछ? र त्यस्तै माननीय मन्त्रीज्यूकै हातमा लगेर दिएका धेरै जसो योजनाहरू चाहिँ भनेको उहाँले माग गरे अनुसार पनि एउटा मुख्य योजना मैले दिएकी थिएँ, जयमुनि कालीगण्डकी करिडोर हुँदै दमेक गाजाको दह हुँदै मध्य पहाडी लोकमार्ग जोड्ने सडक, त्यसमा पैसा किन परेन, म यति कुरा सोध्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य पार्वती विक।
सम्माननीय सभामुख महोदय मार्फत माननीय मन्त्रीज्यूलाई मेरा केही क्वेसनहरू छन्। भूकम्पले क्षतिग्रस्त भएको जाजरकोट र रुकुम पश्चिममा टहराभित्र बसेका नागरिकहरूले कहिले आवास पाउँछन्? भूकम्पले क्षतिग्रस्त भएका रुकुम पश्चिम र जाजरकोटका सरकारी अफिसहरू कहिले निर्माण हुन्छन्? मान्य मन्त्रीज्यू, मन्त्रालयले प्रत्यक्ष र समानुपातिक दुवैको तर्फका मान्यज्यूहरूलाई उहाँहरूले योजनाहरू माग्नुभएको थियो, तिनी कहाँ हराए? सचिव सहितको उत्तर चाहन्छु म मन्त्रीसँग मात्र भन्दा के आधारले दिन मिलेन त्यो कुरा? यति क्वेसन।
मान्य सदस्यहरू, अब मान्य पूर्वाधार विकास मन्त्री सुनिल लम्साललाई उक्त स्पष्टीकरणको सम्बन्धमा स्पष्ट पार्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, मान्य सदस्यज्यूहरू, अब प्रश्न त टिप्न नै भ्याइएन, नाम पनि लेख्न भ्याइएन कति त, तर मलाई यादै छ लगभग। अब सबैभन्दा धेरै प्रश्न सबभन्दा पहिला यो सडक हामीले बुझाएको सडक किन परेन, यो ठाउँको सडक किन परेन, यो ठाउँको सडक किन परेन भन्ने क्वेसन धेरै आयो। हामीले 2048 सालपछि कस्तो प्र्याक्टिस गऱ्यौँ भने सांसदहरू ल्याउने, बजेट दिने एउटा आफ्नो फ्रेममा, अनि त्यो बजेटमा बजेट पारिदिनु पर्ने त्यस्तो खालको परिपाटी डेभलप गऱ्यौँ। तर हामीले चाहिँ अहिले हामी 3 तहको सरकार छ, एकदमै अधिकार सम्पन्न सरकारहरू छ, प्रदेश पनि स्थानीय पनि। र केन्द्र सरकारले के के गर्ने, प्रदेशले के के गर्ने र स्थानीयले के के गर्ने भनेर क्लियरली संविधानले स्पष्ट रूपमा 3टा डाइरेक्सन कोरिदिएको छ। र हामीले अहिले जुन पालिका केन्द्र, वडा केन्द्र भनिरहेको छौँ, त्यो पनि वडाको स्वीकृति बिना हामीले गर्न मिल्दैन। उहाँहरूको क्षमता कमी हुनसक्छ दुर्गममा भनेर मलाई लाग्छ। सुगम दुर्गमको कुरा आउँदा दुर्गममा हरेक वडामा, मतलब मलाई लाग्छ अन एन एभरेज एउटा जिल्लामा अथवा एउटा निर्वाचन क्षेत्रमा 50 हाराहारीको वडाहरू होला, 6-7वटा पालिकाहरू होला। अटोमेटिकली त्यो त्यहाँसम्म त बजेट आइसक्यो नि त। मापदण्ड भनेको त्यो हो। यसले चाहिँ विकासलाई ड्राइभ गर्छ भनेको हिजोको केसमा यो भद्रगोल कसरी भयो? 1 लाख किलोमिटर सडक पिच छैन र हामीले त्यति सडक पिच गर्न 100 वर्ष लाग्छ। हजुरहरूले दिएको माग, संसदहरूले यसै गरी माग दिने, त्यसपछि माग सम्बोधन भएन भनेर भन्न खोज, त्यसरी देश अगाडि बढ्दैन। ल उदाहरणको लागि हामीले अहिले जस्तो सडक विभागले जिल्ला सदरमुकामसम्मको सडक बनाउँछ, राजमार्गहरू बनाउँछ। अहिले हामीले स्थानीय पूर्वाधार विभागले वडा पालिका केन्द्र र वडा केन्द्रसम्मको सडक बनाउँछ। हामीले 30 वर्षदेखि यही सेम यही प्र्याक्टिस यो बाहेक सबै स्थानीय तह प्रदेशलाई दिएको भए अथवा त्यति बेलाको तत्कालीन अञ्चल अथवा त्यति बेलाको स्थानीय तहलाई दिएको भए आज सबै वडा केन्द्रहरूमा बजेट बाटो भइसक्थ्यो, 2 लेनको एकदम राम्रो, त्यही वरिपरि आसपासमा चाहिँ इकोनोमिक एक्टिभिटीहरू भइसक्थ्यो। र एउटा फर्मेट हुन्छ, राज्यको प्राथमिकीकरण हुन्छ। एउटा हामीले चाहिँ यसरी हपारले माग आयो हालिदियो, माग आयो हालिदियो, त्यसरी चाहिँ बन्दैन, देश पनि बन्दैन, विकास पनि हुँदैन र हामी फेरि पनि फेल हुन्छौँ। त्यो डाइरेक्सनमा हामीलाई जानु नै छैन। हाम्रो स्पष्ट रूपमा हामीले मैले अघि भनिसकेँ, हामीले शीर्षकहरू निर्धारण गरेको छौँ। त्यो शीर्षकलाई मेनुपुलेट गर्ने पक्षमा हामी छैनौँ र हामीले स्पष्ट रूपमा शीर्षक अनुरूप बसेरै हामीले बजेट विनियोजन गर्छौँ। त्यसमा हाम्रो पालिका केन्द्र र वडा केन्द्रसम्मको सडक परिसकेपछि मलाई लाग्छ सुगम दुर्गम सबै भेगलाई चाहिँ त्यसले एड्रेस गर्नुपर्छ। किनभने अटोमेटिक अहिलेकोले चाहिँ दुर्गममा अलिक बढी बजेट पारेको छ, अटोमेटिक नै दुर्गममा बजेट छैन भन्दै हुनुहुन्थ्यो हाम्रो ऐनमर हाम्रो मान्यज्यूले। जस्तै प्रकाश पाठक हाम्रो मान्यज्यूले रेलवेको मुआब्जाको विषयमा कुरा गर्नुभयो। अब राज्यले धेरै लगानी गरिसक्यो र धेरै कार्यक्रमहरू अगाडि बढाइसक्यो। अहिले त हाम्रो परराष्ट्र मन्त्रीज्यूले भारतसँग केही सम्झौता पनि हुन्छ जस्तो छ, अहिले राम्रो छ, पोजिटिभ वेमा डायलग भइरहेको छ र म आफै पनि त्यो मिटिङमा बसेको छु। त्यही भएर अब ढिलो हामीसँग आर्थिक स्रोतको अभावले गर्दा मात्रै ढिलो भयो, हामीले त्यसलाई सम्पन्न गर्नैपर्छ र मुआब्जा नै पाउनुहुन्छ, एकैछिन धैर्य गर्नुपर्छ। हामीसँग त्यति धेरै बजेट नभएको कारणले गर्दा ढिलो भयो हो। अब त्यो चाहिँ हामीले सम्पन्न नै गर्नुपर्छ, सुरु गरेपछि अब त्यसलाई पछि फर्किन हुँदैन। हाम्रो खुसबु ओली मान्यज्यूले पोलिसी कस्तो छ भन्नुहुन्थ्यो। अब पोलिसी भनेको त अघि मैले भनिसकेँ, फेरि सबै रिपिट गर्नुपर्छ, किनभने अघि मैले प्रष्टीकरणमा पोलिसीकै कुराहरू बढी गरेको थिएँ। र अब सबै कुरा त फटाफट भयो, अब म सबै कुरा टिप्न चाहिँ भ्याइनँ, केही स्पेसल केही कुरा छ भने चाहिँ फेरि सोधिदिनु होला है, त्यो चाहिँ मैले आग्रह गरेँ। रणनीतिक भनेको के हो पनि भन्नुभएको थियो उहाँले। हजुर होइन, हजुरको भने होइन, खुसबु ओलीको भन्दै थिएँ, म 2 नम्बरमा छु बल्ल। अनि बहुवर्षे कसरी गर्नुहुन्छ भनेर सोध्दै हुनुहुन्थ्यो हाम्रो मान्यज्यूले। बहुवर्षे हामीले एमटिएफमा मिड टर्म एक्सपेन्डिचर फ्रेमवर्क हामीले मा चाहिँ अपलोड गर्ने चलन छ र हामीले अहिले मसँग यहाँ कपी छ र अहिले सार्वजनिक गरिसकेका छैन, अब सार्वजनिक गर्ने क्रममा छौँ। अब अहिले जुन एमटिएफको जुन फ्रेमवर्क त्यो हामीले अहिले वेबसाइटमा भेटिन्छ, त्यो चाहिँ होइन, त्यो संशोधन हुन्छ र त्यही अनुरूप नै हामीले कार्यक्रमहरू, त्यही बजेटहरू नेक्स्ट इयरको प्लान गर्ने चलन हुन्छ र हामीले चाहिँ त्यही अनुरूप नै गरेको छौँ अहिले। हाम्रो मान्य गोपाल शर्माज्यूले दायित्वभन्दा कम रकम विनियोजन भन्नुभएको छ। सङ्घीय कार्यक्रमहरूमा चाहिँ त्यो समस्या आउँदैन। त्यो स्थानीय तहहरूमा चाहिँ हामीले अथवा प्रदेश सरकारमा हामीले पठाउने अनिवार्य दायित्वको बजेटमा चाहिँ अब त्यो समस्या आउनसक्छ। सङ्घीयमा त्यो समस्या आउँदैन। यदि त्यस्तो हो भने रकमान्तर गर्न मिल्छ। तर कुनै कुनै केसमा चाहिँ पहिला कुनै समयमा शीर्षक भएको, त्यसपछिको सरकारहरूले चाहिँ त्यो शीर्षक छुटाएको केसमा चाहिँ यो समस्या आउने हो। त्यो समस्याको समाधान पनि हामीले गर्छौँ। यदि त्यस्तो केही छ भने आउनु होला, त्यो एकदम सामान्य रूपमै सल्भ हुन्छ, हामीलाई त्यस्तो दायित्वको समस्या हुँदैन। अर्को खानेपानी सम्बन्धी सोध्नुभएको थियो, दलित गैर त्यो गलत कुरा हो, त्यसलाई के रहेछ, त्यस्तो रहेछ भने हामीले कारवाही गर्छौँ। अर्को सुरक्षित आवास कार्यक्रम भन्नुभएको छ। सुरक्षित आवास कार्यक्रमको पनि डिटेलमा लिनको लागि विभागमै आउनुहोला। त्यहाँ चाहिँ अब सबै मैले तयार गरेको छैन, कहाँ कहाँ सुरक्षित आवासहरू कसरी गरेको छ, विनियोजन गरेको छ, त्यो भएर मन्त्रालयमै आएर त्यहीँनिर प्रश्न पार्छौँ हामीले। हाम्रो मान्य हर्क राईले प्रश्न गर्नुभएको थियो पानी जहाज कार्यालयको औचित्य के हो भनेर। अब पानी जहाज कार्यालय खासमा अहिलेसम्म त्यस्तो खासै उपलब्धि नभएको कारणले गर्दा त्यो प्रश्न आयो। अहिलेसम्म उपलब्धि नदेखिएको कारणले गर्दा आयो, तर हामीले धेरै गर्न सकिन्छ। हाम्रो ठुलो खोला नालाहरू छ, हामीले ट्राई चाहिँ गरौँ, हामीले बजेट दुरुपयोग नगरौँ। अब जति हामीले गर्न सकिन्छ पानी जहाज वाटर ट्रान्सपोर्टेसनमा पनि केही काम गरौँ भन्ने नै छ र सुरु भइसकेको छ र कार्यक्रमहरू पनि बनिसकेका छन्। अब कार्यान्वयन इफेक्टिभली गर्न प्रयास गर्छौँ। यदि मलाई लाग्छ हुन्छ होला, सकिन्छ हामीले गर्न। ठुलो ठुलो खोलाहरू पनि छ। हामीले पानी जहाज भनेको समुद्रैसम्म जान नसके पनि हामीले अब पानी मिनी पानी जहाज भनौँ, अब नेपालैभित्र हामीले त्यसलाई चाहिँ केही न केही हामीले त्यसलाई गर्छौँ। मेट्रोको प्लानिङ के छ भन्नुभएको थियो। अहिले भर्खरै एउटा डिपिआर निकालेको थियौँ, तर त्यो 27 किलोमिटर मात्रै भएको कारणले गर्दा त्यसलाई चाहिँ स्थगित गर्ने निर्णय गरेको छौँ र अहिले चाहिँ थानकोटदेखि धुलीखेलसम्मै हुन्छ पुग्ने गरी अनि अहिले हामीले ट्रान्सपोर्टेसन मास्टर प्लान अहिले तयार हुँदैछ। मलाई लाग्छ यो आर्थिक वर्षभित्र तयार भएर पनि अब डिपिआरको लागि टेन्डरमा पुनः जान्छ। हामीले चाहिँ कम्तीमा 150 किलोमिटरको मेट्रो प्लानिङ गरिरहेको छौँ, त्यो अवगत गराएँ। अर्को सिस्डोल ल्यान्डफिल साइटको कुरा के छ भन्दै हुनुहुन्छ। सिस्डोल ल्यान्डफिल साइटमा चाहिँ थोरै एउटा पुरानो एउटा टेन्डर छ, आजभन्दा 16 वर्ष अगाडिको। त्यो टेन्डर चाहिँ त्यो तत्कालीन सरकारले गर्यो। त्यसपछि स्थानीय सरकार आइसकेपछि स्थानीय सरकारलाई स्वायत्त अधिकार आयो। अब त्यो त्यहाँ अलिकति नीतिगत अलि समस्याको कारणले गर्दाखेरि त्यो नयाँ टेन्डर खोल्न सकेको छैन स्थानीय तहहरूले। अब त्यो सबै कुराहरू सेटल भएपछि त्यसलाई नयाँ टेन्डर खोलेर त्यसको व्यवस्थापनको पाटो अगाडि बढ्छ। अहिलेको लागि चाहिँ त्यसलाई इफेक्टिभली कार्यान्वयन गर्नको लागि अहिले केही पूर्वाधारमा लगानी गर्दैछौँ र काठमाडौँ महानगरपालिकाले अहिले व्यवस्थापन गरिरहेको छ। अब त्यसमा पनि हामीले सहयोग गर्नेछौँ उहाँलाई, त्यसलाई अझै व्यवस्थित गर्नेछौँ हामीले। बदन कुमारी भण्डारीले मापदण्ड भनेको के हो भन्नुभएको छ। मापदण्ड भनेको त अब हामीले त्यो शीर्षकहरू छुट्याएको हुन्छ, त्यो शीर्षकमा चाहिँ कसरी बजेट हाल्ने, कुन कुन क्यारेक्टरको बजेटहरू, जस्तो कृषि सडक भनेर मापदण्ड बनायौँ अथवा पालिका सडक भनेर, स्थानीय सडक भनेर, यो वडा केन्द्रको सडक भनेर त्यस्तो शीर्षकहरू हाल्दै गर्दा हामीले जसरी सबैभन्दा बढी यो जनसङ्ख्याले प्रयोग गर्ने सडक भनेर हामीले डिफाइन गऱ्यौँ, त्यस्तै गरी डिफाइन गर्नुलाई चाहिँ, डेफिनेसन गर्नुलाई चाहिँ त्यो भयो भने त अरू सडक परेन नि त, ठ्याक्कै त्यही सडक मात्रै पऱ्यो नि त एउटा। अब त्यस्तोलाई चाहिँ मापदण्ड भन्छौँ र अहिले चाहिँ धेरै जसो कार्यक्रमहरू चाहिँ मापदण्ड अनुसार नै कार्यान्वयन गर्छौँ। र पुलमा पनि 2000वटा पुल चाहिँ भेरिफाई गर्नु पऱ्यो नि त। अब स्थानीय तहले पनि अथवा प्रदेश सरकारले योजना बनाइसकेको छ कि अथवा त्यो अहिले त अहिले मान्यज्यूहरूबाट माग आयो अथवा प्रोजेक्ट ब्याङ्कबाट माग आयो, अफिसहरूबाट माग आयो, त्यसरी हामीले 4600वटा ब्रिज लिस्ट गरेर राख्यौँ। अब त्यो अब हामीलाई स्थलगत रूपमा त्यो भेरिफिकेसन नभइसकेका भएर त्यो रोस्टरमा बस्या हो, त्यो सबै बन्छ। र अनि अर्को यो रणनीतिक सडकको पनि मापदण्ड भनेको सबैको केसमा त्यस्तो भए होइन, त कुनै कुनै केसमा मात्रै त्यस्तो भयो हो। त्यही भएर अझै यसलाई इफेक्टिभ गरौँ, किनभने हामीले लाइफ लाइन सडक भनेर डिफाइन गरेको छौँ नि त, त्यसलाई बजेट पनि धेरै छ त्यसमा। अब त्यो बजेट हाम्रो चाहिँ कतिवटा मान्यज्यूहरूकोमा चाहिँ कम बजेट धेरै छ तर लेन्थ कम छ सडकको।
अब कहीँमा चाहिँ बजेट कन्सटेन्ट छ, लेन्थ बढी छ, अनि कुनैमा चाहिँ हाम्रो उद्देश्यभन्दा फरकको अलगको छ। अब त्यो सबै कुरा भएको सबैको केसमा त्यस्तो होइन, कुनै कुनै केसमा मात्रै त्यस्तो हो। त्यो हजुरहरूसँग भेरिफाई गरेरै हामीले त्यसलाई पास गर्छौँ, त्यसलाई क्याबिनेटबाट त्यो लिस्ट पास गर्दाखेरि। अनि हाम्रो मान्यज्यूले अर्घाखाँचीको सिङ्गल लेन सडक, अब सबै उहाँले भनेको प्रश्न त मैले टिप्न नै भ्याइनँ, फास्ट फास्ट भयो सबै कुराहरू। सिङ्गल लेन सडकको विषयमा नै कुरा गर्दै हुनुहुन्थ्यो र कृषि पर्यटन सडकको विषयमा नै कुरा गर्दै हुनुहुन्थ्यो। त्यो बजेट बुकमा नआइसकेका भएर हजुरहरूले चाहिँ माग गर्दा हुन्छ कृषि यता मन्त्रालयमा र पर्यटन मन्त्रालयमा माग गर्नुभयो भने। र हाम्रो क्राइटेरिया भनेको त पर्यटकीय स्थलहरूमा पहुँच मार्ग हो यो चाहिँ। अब त्यो पक्कै पनि हजुरकोमा बजेट आउँछ। अब त्यो आएन भने पनि 3 वर्षको रोस्टर बन्छ, यो 3 वर्षमा कुनै टाइमलाइनमा त्यहाँ बजेट पर्छ। त्यसको लागि पनि मन्त्रालयमा हजुर आएर एकचोटि अझै थप परामर्श गर्नुहोला। अर्को सिङ्गल लेन चाहिँ डबल लेन गराउने भन्ने हो। अहिले पिचै हामीले गरेर सकिँदैन, हामीले कटिङ गरेर सक्छौँ। कटिङ र रिटेनिङ स्ट्रक्चर र ड्रेनेज तिनवटा काम चाहिँ हामीले 3 वर्षमा सक्छौँ। त्यति भयो भने पनि एक्सिडेन्टहरू त धेरै मात्रामा कम हुन्छ र हाम्रो यो बजेट लिमिटेसनले नै सक्छ। हाम्रो भरत प्रसाद पराजुलीले अरनीको धुलीखेलको 4 लेनको विषयमा यो पनि हामीले पनि अध्ययन गर्दैछौँ। यसमा सायद यो 4 लेनमा स्तरोन्नति हुन्छ होला भविष्यमा, निकट भविष्यमै हुने सम्भावना धेरै छ। र अन्य सडकहरूको विषयमा हजुर मन्त्रालयमा आएर एकचोटि हामीसँग परामर्श लिनुहोला, एकचोटि हेर्नुहोला के के छ भनेर। हाम्रो पुष्पराज कणेल पृथ्वी राजमार्गको विषयमा चाहिँ मैले सबै प्रश्न पनि टिप्न पाइनँ। पृथ्वी राजमार्गको स्तरोन्नतिको कुरा गर्नुभएको हो भने अहिले अन्डर कन्स्ट्रक्सन छ र केही समस्याहरू छन्। त्यो समस्याहरू समाधान अब लिखित रूपमा भइसके र फिल्डमा भइसकेका छैनन्। अब त्यो समस्या समाधान गरेर त्यो चाँडै नै कम्प्लिट गर्ने हाम्रो लक्ष्य छ यो सडक पनि। अनि अर्को पुराना पुलहरू, रुग्ण पुलहरू,
मान्य मन्त्री, मान्य सदस्यलाई माइक दिनुहोस्।
वैकल्पिक राजमार्ग यदि एकदम इम्पोर्टेन्ट बाटो हो भने छुटेको छ भने मन्त्रालय आउनु होला, यदि छैन भने त्यो आउँछ है, त्यो बजेटमा हाल्नु होला। एकदमै इम्पोर्टेन्ट छ भने चाहिँ त्यसको लागि बाटो खुल्लै छ। अर्को पुरानो पुलहरू, रुग्ण पुलहरूको विषयमा प्रश्न गर्नुभएको छ। अघि मैले भने यो इन्सुरेन्सको पोलिसी, यो बाढी आएर क्षति भएको केसमा चाहिँ पुलहरूमा चाहिँ विशेष गरी त्यो इन्सुरेन्स क्लेम गर्ने, इन्सुरेन्स ढिलो गरिदिने र निर्माण व्यवसायहरूले काम बन्द गर्नुपर्ने स्थिति आउने। त्यसपछि अब त्यसलाई चाहिँ अब त्यो पुरानो बनिसकेको अब त्यसलाई भरोसा कसैले नगरिदिने, त्यो पुल ठिक छ कि छैन, त्यसमा सुपर स्ट्रक्चर बनाउन सकिन्छ कि सकिँदैन। तर इन्जिनियरिङमा कुनै पनि स्ट्रक्चरलाई हामीले रेट्रोफिटिङ गर्न सकिन्छ, जस्तो सुकै होस्, 5000 10,000 वर्ष अगाडि बनेको स्ट्रक्चर भए पनि हामीले त्यसलाई रेट्रोफिटिङ गर्न सकिन्छ र पुलको केसमा पनि त्यो हुन्छ। तर पनि कन्फिडेन्ट नहुने, अब यहाँ फेरि कर्मचारीहरूलाई अख्तियारले चिठी पत्र काट्ला कि भन्ने डिसिजन गर्न नसक्ने, यो सबै कुराहरू धेरै समस्याहरू छ। त्यो समस्या समाधान गर्नुपर्छ। त्यो अहिलेको खरिद ऐनले त्यसलाई पनि समाधान गर्छ। अब यो पुलहरू त्यही कारणले गर्दा नि रुग्ण भयो। यसमा एकदम निर्माण व्यवसायीको पनि इनोसेन्ट हुनसक्छ र अफिस दोषी पनि हुनसक्छ, निर्माण व्यवसायी दोषी पनि हुनसक्छ, अफिस इनोसेन्ट पनि हुनसक्छ। अब त्यो कुराहरू त्यो हामीले एउटा प्रतिवेदन तयार गरेको छौँ 540वटा पुलको। अब त्यसमा चाहिँ सबै कुराहरू यसको समस्या र समाधान सहित उल्लेख छ। यो पनि त्यही क्याटेगोरीमा त्यसैलाई समाधान गर्नको लागि हामीले खरिद ऐन संशोधन गर्नुपर्ने स्थिति आयो। अघि ऐनबहादुर महतले भनेको कुरा दुर्गममा बजेट नछ, ठेकदार थर्काएको भन्ने कुरा गर्नुभयो। मैले इन्टेन्सन त्यो होइन, इन्टेन्सन काम गरोस् भन्ने हो, नितान्त काम गरोस् भन्ने हो। काम गरेनन् उहाँहरूले, काम गर्नु भएन हामीले रद्द गर्नु पऱ्यो नि टेन्डर। रद्द भयो भने त उहाँहरूको त 3-7 पुस्ते सकिन्छ, किनभने ब्याङ्क ग्यारेन्टी थुत्छ, ब्याङ्क ग्यारेन्टी फोर्स लोन हुन्छ, त्यो जसरी नै भुक्तानी गर्नुपर्छ। फेरि बाँकी कामको लागि असर उपल गर्छ। फेरि उनीहरूको भएको सम्पत्ति भनेको उहाँहरूले ब्याङ्क ग्यारेन्टी रिलेसनको अथवा बिजनेसको आधारमा पनि लिएको हुनसक्छ, धितो नहुनसक्छ। त्यो केसमा ब्याङ्कलाई गाह्रो पर्छ। एउटा हाम्रो लागि काम गर्ने एउटा कम्पनी त कम भयो नि त। हामीलाई कसैलाई पनि त्यो एकचोटि जस्तो 5 करोडको प्रोजेक्ट कसैले गरिरहेछ भने उसको त्यो मिड क्लास कन्ट्र्याक्टर अथवा थोरै सानो कन्ट्र्याक्टरहरू हो उनीहरू चाहिँ, उहाँहरूले 5 करोडको प्रोजेक्ट रद्द भयो भने त सरकारले त असुल उप गर्छ नि, सबै जफत गर्छ नि त। अब त्यो कारणले गर्दा उहाँहरूलाई फेरि उठ्न असजिलो होला भन्ने हुन्छ। त्यही भएर त्यो कुरा बुझेको भएर हामीले अब त्यो उहाँहरूलाई चाहिँ बढीभन्दा बढी दबाब दिएर भए पनि काम गराउन खोजेको, त्यति हो उद्देश्य। त्यही हो उद्देश्य भनेको चाहिँ कसैलाई गाली गर्न मनै छैन नि, काम गर्दै सुरु सुरु खुरु खुरु काम गरिदिनु भयो भने त हामी चुपचाप लाएर बस्छौँ नि, खुसी हुन्छौँ। त्यो आशय त्यो हो, त्यसरी हो, हामीलाई उहाँहरूलाई बचाउनको लागि नै त्यस्तो गरे हो। अर्को एकबहादुर बोगटी हुनु, असम जिल्लाको सडक अपुरो भन्नुभएको छ। यो विषयमा मन्त्रालय आउनु होला एकचोटि। अब यो बजेट किन परेन र यदि क्रमागत पहिल्यैदेखि रेगुलर प्रोग्राम हो, प्रोजेक्ट हो भने चाहिँ बजेट हालौँ, यसलाई कम्प्लिट गरौँ, यदि इन्कम्प्लिट प्रोजेक्ट हो भने चाहिँ। अर्को खड्गसाई गमगढी आयोजनालाई बजेट आएन भन्नुहुन्छ, यो केसमा पनि अब हजुर मन्त्रालय आउनुहोस्, यदि त्यस्तो रहेछ भने चाहिँ र सम्पन्न नभएको अपुरो रहेछ भने त्यसलाई अगाडि बढाउँ, त्यसमा हामी एकदम पोजिटिभ छौँ। अर्को मध्य पहाडी सडक कहिले बन्छ भन्नुभएको छ, त्यो 113 मिटर अब खण्ड बाँकी छ, त्यो पनि अब टेन्डरमा जान्छ। अरू बाँकी मलाई लाग्छ 80 किलोमिटर जति निर्माणाधीन छ, 115 जति चाहिँ सायद 51-55 किलोमिटर चाहिँ ट्र्याकै खोल्न बाँकी छ जस्तो लाग्छ। अब त्यो पनि अबको 3 वर्षमा सम्पन्न हुने गरी हामीले यसै साल नै टेन्डर खोल्छौँ, सबै नै टेन्डर खोल्छौँ। अनि नदेखिएको बजेट कस्तो हो भन्नुभएको छ, हामीलाई दिएको योजना किन परेन भन्नुभएको छ। मैले सुरुमै जवाब दिइसकेँ त्यो विषयमा चाहिँ। नदेखिएको बजेट भनेको चाहिँ मापदण्ड अनुसारको बनाउने भनेर त्यो शीर्षकमा बजेट एकमुष्ट राखेको। यसमा चाहिँ मापदण्ड भनेको फेरि हामीले विवेक प्रयोग गरेर यस्तो गर्नु मिल्दैन, र क्राइटेरिया बनाएको हुन्छ। त्यसले चाहिँ जस्तो पर्यटकीय सडक भनिदियो भने सबैभन्दा बढी पर्यटकले भिजिट गर्नेदेखि सर सुरु हुन्छ, एकदेखि सुरु गर्नु पऱ्यो हामीले। त्यस्तो बाध्यकारी नै नियम गराउँछौँ होइन, किनभने हामीले त्यसरी नै गर्नुपर्छ, मेरिटकै आधारमा गर्नुपर्छ। भूकम्पले असर गरेको घर कहिले बन्छ भन्नुभएको छ। अब यो कुन ठाउँको हो, जाजरकोटको हो कि अब जाजरकोटकै भन्नुभएको हो भने चाहिँ अहिले सुरु भएको छ, अब त चाँडै नै सुरु हुन्छ। उहाँहरूले जाजरकोटको हो भने अहिले प्राविधिकहरू बल्ल अहिले व्यवस्थापन गरेर हामीले पठाएको छौँ। अब बजेटको पनि त्यसमा समस्या छैन, अब चाहिँ सुरु हुन्छ, त्यसमा चाहिँ ढुक्क हुनु होला। धन्यवाद।